होइन साथी हो, म यो के सुन्दैछु, यो सत्य हो कि गलत हो मलाई थाहा भएन। यदि सत्य हो भने नि मान्ने छैन, किनभनेदेखि अब बहुविवाह गर्नेलाई छुट अरे, कानुनले छुट नियम ल्याएको छ अरे। त्यसो भए छोरा मान्छेलाई, त्यसो भएदेखि नि छोरी मान्छेले पनि नि एउटा श्रीमान, आफ्नो घरको श्रीमान मन पर्दैन भने अर्को श्रीमान ल्याएर राख्न पाउने कानुन बनाउनु पर्छ। अनि छोरा मान्छेलाई चाहिँ छुट, छोरी मान्छेलाई चाहिँ छुट हुँदैन। होइन भने हामी छोरी नै नपाउने, अब छोरी नपाउँ साथी हो, छोरै छोरा छोरै छोरा पाऊँ होइन। अनि कहाँ कहाँ जोल्ठ्याएर कहाँ कहाँ ठोक्काएर यिनीहरूले सृष्टि गर्दा रहेछन्। अनि हेरौँ, अनि त्यतिखेर तिनीहरूका बाउको बिहे देख्दा रहेछन् कि आमा वर्तमान देख्दा रहेछन्। जे पाए त्यही बोल्ने, महिलालाई हेप्ने, महिलालाई हेपेको हेपे गर्ने, अनि महिला चाहिँ तल परेको परे। घरमा भएका छोराछोरीलाई एउटा शिक्षा दिन सकेका छैनन्, घर भएकी स्वास्नीलाई राम्रो मिठो खाना दिन सकेका छैनन्, राम्रो एक झुम्रो लाउन दिन सकेका छैनन्। अनि बहुविवाहलाई चाहिँ हो हुनुपर्छ भन्ने, राम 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 होइन, कति उफ्रिएका हुनुपर्छ भनेर पहिला घरकी स्वास्नीलाई का इच्छा पुरा गरिदिउँ न, घरका छोराछोरीको इच्छा पुरा गरिदिउँ। त्यसबाट भएन छ, मात्तिएछन्, हिँडेछन् भने पो अनि बहुविवाह हुन्छ त गाँठे। एउटी घरकी स्वास्नीको इच्छा चाहना पुरा गर्न सकेको छैन, चार गाँस मिठो खुवाउन सकेको छैन, बहुविवाह।